निर्वाचन आयोगको तयारीको सन्दर्भमा भन्नुपर्दा 2079 मङ्सिर 4 गते हुने निर्वाचन आउन अब 21 दिन मात्र बाँकी छ र यो 21 दिनको सन्दर्भमा भन्नुपर्दा अब आयोग अन्तिम चरणको तयारीमा छ लगभग। र अहिले यतिखेर निर्वाचन सामग्रीहरू निर्वाचन आयोगबाट जिल्ला जिल्लामा पठाउने क्रममा सुर्खेत जिल्ला लगायत कर्णाली प्रदेशका अन्य जिल्लाहरूमा निर्वाचन सामग्री पुग्ने क्रममा रहेको छ। समानुपातिक मतपत्र जिल्लामा आइसकेको अवस्था छ र अपर कर्णालीका केही जिल्लाहरू बाहेक र प्रत्यक्षतर्फ मतदाता मतपत्र पनि एक दुई दिनभित्रै चाहिँ जिल्लामा आउने कुरा जानकारीमा आएको छ। र अहिले निर्वाचन सामग्रीहरू हामी आजै मात्र पनि बिहानदेखि निर्वाचन सामग्री बुझ्ने क्रममा छौँ र सुर्खेत जिल्लाको निर्वाचन सामग्रीहरू हामीले अहिले बुझेर भरपाई गरिरहेको अवस्था छ भने कर्णाली प्रदेशका हिमाली जिल्लाहरू जहाँ सडकको पहुँच छैन र हेलिकप्टर मार्फत अथवा एयरलिफ्ट गरेर पठाउनु पर्ने छ, त्यस्तो सामग्रीहरू बुझेर हामीले आजै सुर्खेत एयरपोर्टमा आयोगबाट आएको टिमबाट बुझेर राखिसकेका छौँ र अब दुई चार दिनभित्रै आयोगको सेड्युल अनुसार 17 गतेभित्र सम्बन्धित जिल्लामा पुर्याइसक्ने कार्यक्रम रहेको छ निर्वाचन आयोगको। भने मतपत्र प्राप्त भएपछि मतपत्र र निर्वाचन सामग्री सँगै पठाउने खालको एउटा योजना बनेको छ। र अहिलेको विगत 2079 असोजमा भएको अविरल वर्षाबाट सडक मार्ग चाहिँ अवरुद्ध भएका कारण केही समस्या रहेका जिल्लाहरूमा अस्ति हामीले निर्वाचन सामग्रीहरू हेलिकप्टरबाट पठाउने प्लान गरेकोमा अहिले बाटोको स्थिति सुध्रिसकेपछि अथवा चाहिँ बाटोको सुचारू भइसकेपछि, सडक सुचारू भइसकेपछि जुम्ला र मुगुको लागि आजै मात्र गाडीहरू यताबाट रवाना भएका छन्, यताबाट हिँडिसकेको अवस्था छ। सामग्रीहरू भोलिसम्म जुम्ला पुग्ने र पर्सिसम्म मुगु पुगिसक्ने अवस्था छ भने यता एयरलिफ्टबाट डोल्पा, हुम्ला र मुगु, डोल्पा हुम्ला दुईटा जिल्ला त्यसबाट जाँदैछ एकातिर भने अर्को फेरि कालीकोटलाई सोझै जाँदैछ र बाजुरा कर्णाली प्रदेशका हिमाली जिल्ला बाहेक सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लालाई पनि सुर्खेतबाट नै सामग्री पठाउने गरी हामीलाई प्राप्त भएको छ। हामीले एयरपोर्टबाट त्यहाँ राखेर त्यो मार्फत चाहिँ एयरलिफ्टबाट बाजुरा पनि पठाउने कार्यक्रम छ। एकापट्टि त्यो तयारी भइरहेको छ भने अर्को यतिखेर मतदाता शिक्षा कार्यक्रमहरू यो हप्तादेखि नै सुरु हुँदैछ। प्रत्येक पालिकाहरूबाट स्थानीय तह मार्फत सञ्चालन गर्ने गरी आयोगले एउटा कार्यविधि तय गरेको भने हामीले सम्बन्धित पालिकाहरूमा त्यसको चाहिँ जानकारी पठाइसकेका छौँ र 17 गतेबाट मध्य स्वास्थ्य सेवाहरू मार्फत प्रत्येक वडामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने गरी स्थानीय तहलाई जिम्मा दिएको छ आयोगले। त्यो काम पनि हुँदैछ र स्थानीय तहको कार्यप्रमुखको संयुक्तमा स्थानीय समन्वय समिति, पालिका स्तरको समन्वय समिति गठन हुने व्यवस्था छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयुक्तमा कमिटी छ एउटा, त्यसले चाहिँ हामीले जिल्लाबाट निर्णय गरेर प्रत्येक पालिकामा निर्देशिका सहित पठाएका छौँ र केही सामग्रीहरू मतदाता शिक्षा सम्बन्धी सामग्री यो दुई चार दिनभित्रै हामी प्रत्येक पालिकामा पुर्याउँछौँ। त्यसपछि त्यहाँ त्यो सुरु हुन्छ त्यतापट्टिको पाटो भने यतापट्टि अरू तयारीको सन्दर्भमा मतदान स्थलहरूको अवलोकन, मतदान स्थलको तयारी, अस्थायी मतदान केन्द्रको निर्माण, अस्थायी मतदान आवलीको तयारी, त्यसपछि अन्य निर्वाचन सामग्रीहरूको तयारी, मतपत्र रुजु गर्ने कार्य र त्यसपछि जुन निर्वाचनको लागि आवश्यक पर्ने अन्य सामग्रीहरूको खरिद र आयोगबाट प्राप्त सामग्रीहरूको सम्पूर्ण केही जिल्लाहरूको बाहेक लगभग मतपत्र छापिसकेको अवस्था छ र मतपत्र देशव्यापी रूपमा चाहिँ मतपत्र पठाउने काम भइरहेको छ। त्यहाँबाट भने हामी जिल्लामा प्राप्त गरेर हाम्रो जस्तै कर्णाली प्रदेशको सन्दर्भमा पनि अब अरूभन्दा अलि भौगोलिक रूपमा विकट प्रदेश भएको नाताले हाम्रो प्रदेशमा केही जटिलताहरू छन् जुन हेलिकप्टरको भर पर्नुपर्ने अवस्था छ र त्यहाँदेखि हाम्रो जिल्ला सदरमुकामबाट पनि धेरै टाढासम्म पठाउनु पर्ने जटिलताका कारण त्यो मतपत्र त्यहाँदेखि फेरि मतपत्र निर्वाचन सामग्रीहरू निर्वाचन के अरे मतदान केन्द्रसम्म पुर्याउनु पर्ने हाम्रो चाहिँ जो जटिलता छ त्यसमा पनि आयोग सचेत छ र त्यो किसिमको प्लान बनाइराखेको अवस्था छ भने सुर्खेत जिल्लाको सन्दर्भमा त खासै त्यति हामीलाई सामग्री पुर्याउन समस्या छैन, तर हामी आज भर्खरै प्राप्त गरेका छौँ र अब हामी यो प्राप्त सामग्रीलाई तयारी गरेर निर्वाचन अधिकृत कार्यालयहरूमा हामी पुर्याउँछौँ, निर्धारित समयमा पुर्याउँछौँ। त्यसभन्दा अगाडि निर्वाचनमा खटिने जनशक्तिहरूको विभाजन, त्यसको चाहिँ तयारीको क्रममा छ। हामी 20 गतेसम्म त्यो काम सकेपछि 20 गतेपछि हामी नियुक्त गरेर उहाँलाई तालिम दिन्छौँ, मतदान अधिकृत, सहायक मतदान अधिकृतलाई। त्यो तालिम उहाँले सकिसकेपछि उहाँले सामग्री बुझेर 1 गते साँझ सम्म चाहिँ उहाँहरू प्रत्येक आफ्नो मतदान केन्द्रमा, मतदान स्थलमा पुगिसक्नुपर्ने प्रावधान छ। त्यस अन्तर्गतका तयारीहरू अहिले चलिरहेको अवस्था छ भने जनशक्ति व्यवस्थापनको काम र विशेष गरी सामग्री व्यवस्था दुईटा काम चाहिँ एकदमै रफ्तारमा छ। यतापट्टिबाट आएको आयोगबाट र कार्यालयतर्फबाट भने स्थानीय तह मार्फत चाहिँ मतदाता शिक्षा कार्यक्रम अगाडि बढाउने कार्यक्रमको त्यसको साथसाथै निर्वाचन सम्बन्धी सङ्घ संस्थाहरूले पनि आफ्नो तरिकाले आफ्नो लेभलबाट आयोगसँग समन्वय गरेर यता मतदाता शिक्षा कार्यक्रमहरू उहाँहरूले पनि चलाइरहनु भयो। जस्तै नेत्र सङ्घ लगायतका अपाङ्ग महासङ्घ लगायत अन्य केही नियोग भयो, आयोन लगायतका विभिन्न संस्थाहरूले पनि यतापट्टि आयोगबाट समन्वय गरेर आइपिएसको सहयोगमा उहाँहरूले पनि निर्वाचन सम्बन्धी कार्यक्रमहरू मतदाता कार्यक्रम चलाइरहनु भएको छ भने राजनीतिक दलहरूले आफ्नो लेभलको आफ्नो मतदाताहरूलाई प्रचार प्रसार गर्ने कार्यक्रमहरू गरिरहनु भएको छ। 2079 कार्तिक 17 गतेसम्म एक खालको अभियान घर दैलो लगायतको भित्री बैठकहरू गर्ने कार्यक्रम छ र निर्वाचन सुरु हुँदा 17 दिन अघि अर्थात् मौन अवधि सुरु हुँदा, विशेष आचरण अवधि सुरु हुँदा 15 दिन अगाडिबाट मात्र उहाँहरूले ठुलो आमसभाहरू गर्नुपर्ने भएको कारणले निर्वाचन आचार संहिता बमोजिम उहाँहरूले कार्तिक 18बाट ठुलो आमसभा र ठुला कोणसभा आमसभाहरू ठुलो मास जम्मा गरेर त्यो गर्ने कार्यक्रमहरू उहाँहरूको छ भने अहिले सामान्यतया घर दैलो कार्यक्रमहरू उहाँहरूको चलिरहेको छ। त्यतापट्टिबाट पनि एउटा मतदातालाई जागरण गर्ने काम राजनीतिक दलले गरिरहनु भएको छ भने आयोगको तर्फबाट हाम्रो तयारी तीव्र रूपमा चाहिँ अगाडि बढिरहेको छ र यो मतदान स्थलहरूमा अथवा मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्थाको लागि फेरि सुरक्षातर्फबाट प्रमुख जिल्ला अधिकारीज्यूको संयुक्तमा भएको सुरक्षा समितिले आफ्नो उतापट्टिको सुरक्षाको तयारी गरिरहेको अवस्था छ भने म्यादी भर्ना छनौट भइसकेर उहाँहरूलाई पनि हरेक हरेक इलाकाहरूमा पठाइसकेको अवस्था छ र उहाँहरूले अब त्यसपछि खटन पटन सुरक्षाकर्मीहरू खटन उतापट्टिबाट हुने तयारी अवस्थामा छ भने यता निर्वाचन कार्यालयबाट अर्थात् यताबाट हामीले सिफारिस जनशक्ति व्यवस्थापन समितिलाई सिफारिस गरेर मुख्य निर्वाचन अधिकारी कार्यालय मार्फत जनशक्तिहरूलाई विभिन्न पालिकामा जिम्मेवारी तोकेर उहाँहरूको तालिम सम्पन्न गरेर हामी यो कार्तिकको अन्तिमसम्म सबै पालिकामा पुगिसक्ने गरी अथवा मङ्सिर 1 गतेसम्म सबै ठाउँमा पुगिसक्ने गरी त्यस खालको योजना बमोजिम आयोगको कार्यतालिका बमोजिम हामीले पनि काम गरिरहेका छौँ र आयोगले पनि यो काम गरिरहेको छ। एकदमै अब सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिलेको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा धेरै भिन्न छ। स्थानीय तहको निर्वाचनमा हामीले एउटा मतपत्रमा मत सङ्केत गर्थ्यौँ, त्यहाँ 7वटा स्थानमा मत सङ्केत गर्थ्यौँ भने अहिले हामीले छुट्टा छुट्टै प्रकारका 4 प्रकारका मतपत्रमा हामीले मत सङ्केत गर्नुपर्ने हुन्छ। अर्थात् हामीसँग 4 प्रकारको मतपत्र आउँछ र 4वटा बक्समा हामी चाहिँ मत खसाल्छौँ। त्यो यसको अर्थ दुईटा समानुपातिकतर्फ, दुईटा प्रत्यक्षतर्फ, अर्थात् सङ्घीय प्रतिनिधि सभातर्फ प्रत्यक्ष मतपत्र एउटा र समानुपातिक मतपत्र एउटा हुन्छ भने प्रदेश सभातर्फ प्रत्यक्ष मतपत्र एउटा र समानुपातिक मतपत्र एउटा हुन्छ। यसमा 4वटा मतपत्र हुन्छ। त्यो 4वटा मतपत्र दुई रङको हुन्छ। प्रत्यक्षतर्फको मतपत्र रातो हुन्छ, समानुपातिक तर्फको मतपत्र कालो हुन्छ, अर्थात् सेतो पृष्ठमा कालो हुन्छ भने प्रत्यक्षतर्फको हल्का रातो हुन्छ। र यो दिने क्रममा चाहिँ यसमा धेरैको कन्फ्युजन छ, के कसो हुन्छ, कतिवटा हुन्छ, के हुन्छ भन्ने पनि एउटा आम चासो छ। यसमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने 4 प्रकारको मतमा सर्वप्रथम प्रत्यक्षतर्फको रातो मतपत्र हुन्छ प्रतिनिधि सभातर्फको, त्यसपछि प्रतिनिधि सभातर्फकै कालो मतपत्र हुन्छ, त्यसपछि फेरि प्रदेश सभातर्फको प्रत्यक्षतर्फको रातो मतपत्र हुन्छ, त्यसपछि अन्तिममा प्रदेश सभातर्फको समानुपातिक तर्फको कालो मतपत्र। यसरी 4वटा मत सङ्केत गरिसकेपछि त्यो मतदान केन्द्रको लेआउट अनुसार 4वटा मतपत्र सङ्केत गरिसकेपछि हाम्रो मतदाता चाहिँ बाहिरिनुहुन्छ र यसरी गर्नुहुन्छ र महिला पुरुषको दुईवटा लाइन हुन्छ र ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू र यौनिक अल्पसङ्ख्यक लगायतका अशक्त वृद्ध भनौँ त्यस्तो खालको जुन नागरिकहरू हुन्छ, जुन अशक्त नागरिक हुन्छ, उहाँहरूको लागि लाइनमा बस्न नपर्ने र छुट्टै खालको स्थान व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ मतदानमा धेरै ढिलाइ नगर्ने र उहाँलाई पहिलो प्राथमिकता मतदान गराउने खालको पनि आयोगको नीति छ। त्यस अन्तर्गत हामीले आगामी चाहिँ मतदान अधिकृतहरूको तालिममा पनि यो कुरा हामी उहाँहरूलाई निर्देश गर्नेछौँ र अपाङ्गता मैत्री के मतदान स्थल बनाउने कि भन्ने पनि आयोगको कुरा हो। त्यो अहिलेसम्म ठोस रूपमा त आइसकेको छैन, तर अपाङ्गता भएका व्यक्ति अथवा अशक्त व्यक्तिहरूलाई सर्वप्रथम सर्वसुलभ अथवा सुलभ ढङ्गले, सहज ढङ्गले एक्सेस हुने खालको, पहुँच हुने खालको चाहिँ मतदान केन्द्र निर्माण गर्नुपर्ने र त्यसमा कुनै पूर्वाधार को समस्या, भौतिक रूपमा चाहिँ केही समस्याहरू छ भने स्थानीय तह मार्फत अथवा पालिकाहरू मार्फत चाहिँ आफ्नो स्थानीय तहमा भएका अधिकांश हाम्रा मतदान केन्द्र विद्यालयमा छन्, त्यसपछि स्वास्थ्य चौकमा छन्, वडा कार्यालयमा छन्, त्यो ठाउँहरूमा मतदाताको एक्सेस सहज हुने गरी मतदान केन्द्र निर्माण गर्नुपर्ने खालको हाम्रो निर्देशन। हामी त्यो खालको निर्देशन चाहिँ मतदान अधिकृतलाई पनि गर्नेछौँ र यसरी 4 प्रकारको अहिलेको उसमा हाम्रो प्रत्येक मतदाताले एक मतदाताले 4 मत चाहिँ खसाल्नुपर्ने हुन्छ र 4 प्रकारको मतपत्रमा मत सङ्केत गर्नु, 4वटाको अलग अलग नतिजा प्रकाश हुने भएको कारणले यसरी 4 प्रकारको मतपत्रमा मतदान गर्नुपर्ने व्यवस्था छ। अब आचार संहिताको अवस्था सुर्खेत सन्दर्भमा हामीले प्राप्त जानकारी अनुसार ठुलो गम्भीर खालको त्यस्तो आचार संहिता उल्लङ्घनको जानकारी हामीलाई प्राप्त भएको छैन र केही ठाउँहरूमा विद्यालयहरूमा कार्यक्रम गरियो अर्थात् कुनै अब सरकारी कार्यालयहरूको आसपासमा पनि गरियो भन्ने खालको कुराहरू आए पनि यसरी ठुलो चाहिँ त्यो इस्युको रूपमा अथवा ठुलो दलको बिचमा त्यो टसलको जस्तो रूपमा त देखिएको छैन। उहाँहरू अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, कहीँ कहीँ अति बाजा बजाइयो भन्ने खालको कुरा पनि आयो, त्यो समयमा सचेत गराइएको अवस्था पनि छ र अहिले बाजा गाजा बनाउने तडक भडक गर्न नपाइने त्यो खालको चाहिँ व्यवस्था छ र अर्को टी सर्टहरू क्यापहरू त्यस्तो प्रयोग गरेर हिँडेको भन्ने खालको चाहिँ हामीलाई जानकारी प्राप्त भएको छैन। र केही ठाउँमा अब यो सहकारीहरूको अरूको साधारण सभाहरू भयो, त्यहाँ चाहिँ मान्छेहरू भेला हुने भए भन्ने खालका पनि उजुरी गुनासाहरू परेका थिए। त्यसमा चाहिँ निर्वाचन आचार संहिताको हाम्रो चाहिँ जिल्ला स्तरीय समितिले पनि उहाँहरूलाई चाहिँ निर्वाचनमा असर नपर्ने गरी, शान्ति सुरक्षामा खलल नपुग्ने गरी स्थानीय प्रशासनको अनुमति लिएर त्यो कार्यक्रम गर्नुपर्ने भन्ने व्यवस्था छ। र अर्को कुरा, कुनै पनि राजनीतिक दलहरूले कार्यक्रम गर्दा जिल्ला स्थानीय प्रशासनलाई अथवा जिल्ला प्रशासन कार्यालय जानकारी गराएर आफ्नो सेड्युल गर्नुपर्ने अन्तर्गत मलाई प्राप्त जानकारी, अब कतिपय कुराहरू सुरक्षाका विषयमा मलाई जानकारी छैन, तर मलाई भएको जानकारी अनुसार प्रमुख जिल्ला अधिकारीज्यूसँग अनुमति लिएर उहाँले आफ्नो सेड्युलहरू पनि जानकारी गराउनु भएको छ दलहरूले। र ठुला कार्यक्रमहरू पछि गर्नका लागि मङ्सिर 1 गतेसम्मका कार्यक्रमका स्थलहरू पनि जानकारी गराएको सूचना मलाई प्राप्त भएको छ। उहाँले त्यो चाहिँ समन्वय गर्नुभएको छ। र अब केही ठाउँमा अलिक सङ्ख्या 25 जना बढी भयो कि अलिक ठुलो मास भयो कि भन्ने खालको कुराहरू उठेका थिए। अब त्यसमा टेक्निकली ठ्याक्कै 25, 26, 27 जना गन्न अलिकति जटिलता हुने भएको भएर त्यस्तो ठुलो रूपमा उल्लङ्घन भएको छैन। अलिकति अब कोही नेताहरू जम्मा हुँदाखेरि केही मान्छेहरू यसो चासो राखेर पनि त्यहाँ जम्मा भइदिएका कारण अलिक बढी सङ्ख्या देखिएको जस्तो देखिन्छ र अरू त्यस्तो गम्भीर उल्लङ्घन त्यस्तो घटना देखिएको छैन। र अब ठुलो आमसभाहरू भइसकेपछि अब यो भित्री बैठकहरू पनि किन भयो के भयो भने केही सानो पार्टीहरू कुरा त उठेको थियो केही पार्टीहरूबाट, त्यो चाहिँ भित्री बैठक भेला एउटा वर्कसपको रूपमा चाहिँ तिनीहरू सञ्चालन भइरहेको एउटा विषय। र अर्को कुरा एउटा चाहिँ मैले यहाँ जानकारी गराउनु पर्ने विषय के छ भने मतदाताको अहिले चाहिँ 12 घन्टा हामीले चाहिँ यो निर्वाचन प्रचार प्रसार गर्नुपर्ने हुन्छ। रातिको प्रचार प्रसारलाई निषेध नै गरेको छ अहिले या पछि पनि बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म, साँझ 7 बजीसम्म मात्रै प्रचार प्रसार गर्नुपर्ने हो। त्यसभन्दा पछिका गतिविधिहरू हामीले अन्य क्रियाकलाप भैली खेल्ने लगायतका क्रियाकलाप राति गर्दैनौँ भने निर्वाचन प्रचार पनि त्यो प्रचार प्रसार 12 घन्टाभित्र गर्नुपर्ने देखिन्छ, भनौँ प्रष्ट यो आचार संहितामा तोकेको छ भने अर्को उम्मेदवारहरू खर्चको सम्बन्धमा पनि अहिलेदेखि नै हिसाब किताब राख्ने र आफ्नो चाहिँ व्यवस्थित ढङ्गले पछि खर्चको विवरण बुझाउने, हिजो स्थानीय निर्वाचनमा खर्चको विवरण नबुझाएको कारण धेरैजना जरिवाना भएको अवस्था छ भने त्यस्तो अवस्था नआओस् भनेर अहिलेदेखि नै आयोगले अहिलेका उम्मेदवारहरूलाई सचेत गराएर उहाँलाई चाहिँ फर्म भर्दाखेरि नै सम्पत्ति विवरणसहित लिएर उहाँको विवरणहरू, खर्चको चाहिँ आकलन, मेरो सम्भावित खर्चको विवरण यति यति उति भन्ने खालका कुराहरू पनि विवरण लिएको अवस्था छ भने अहिले उहाँहरू सचेत हुनुहुन्छ त्यसमा। र उहाँले खर्च गर्दाखेरि अब आयोगले तोकेको सीमा छ। हाम्रो सुर्खेत जिल्लाको सन्दर्भमा प्रदेश सभामा 31 लाख 33 लाख मध्ये हाम्रो क्षेत्र चाहिँ 31 लाखमा परेका छन् दुईवटा क्षेत्र भने प्रदेश सभाको 17 लाख, 19 लाख, 21 लाखसम्म पनि हाम्रो खर्च गर्न सकिने देखिएको छ प्रदेश सभामा। यो तोकिएको सीमाभित्र खर्च गर्नुपर्ने, तडबड नगर्नुपर्ने र आचार संहिता पूर्ण पालना गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। दलहरू चाहिँ हामीले एक खालको कुरा गर्दा उहाँले प्रतिबद्ध छौँ भन्नुभएको छ र यसै सन्दर्भमा हामी भोलि मात्रै पनि फेरि निर्वाचन अधिकृतको मुख्य निर्वाचन कार्यालय मार्फत चाहिँ उम्मेदवारहरूसँग छलफल कार्यक्रम राखेका छौँ जिल्लाबाट। त्यो पनि उहाँहरूसँग हामीले अझ केही कुराहरूमा कन्फ्युजन अथवा कसैकै गुनासा, कसैकै उल्लङ्घनका कुराहरू भए त्यसलाई लिनुपर्छ र केन्द्रमै पठाउने अथवा यसरी छोटकरीमा भन्नुपर्दा केन्द्रमै पठाउने गरी अथवा गम्भीर उल्लङ्घनका कुराहरू त्यस्तो खालको भएर केन्द्रमै पठाउनु पर्ने खालको त्यति ठुलो चाहिँ उल्लङ्घनका कुराहरू आएका छन्। साना कुरा सानोतिना कुराहरूमा कहिलेकाहीँ अब उहाँहरूले अलि सङ्ख्या बढी भएर हिँडेको भन्ने जस्ता कुराहरू सोध्नमा त्यो आएको छ। त्यस्तो धेरै नोटिसमा त्यत्रो ठुलो उल्लङ्घनको विषय अहिलेसम्म आइसकेको छैन र अब 17 गतेपछिको ठुला आमसभाहरूमा पालना गर्नुपर्ने आचरणहरू छन्, त्यो विशेष आचरणहरूमा को अवधिमा पालना गर्ने कुरा, ती कुराहरूमा चाहिँ दलहरूलाई सचेत रहन हामीले फेरि एकचोटि छलफल कार्यक्रम राखेका छौँ। र अहिलेसम्म चाहिँ सुर्खेतको निर्वाचन एक खालले निर्वाचनको प्रचार प्रसार कार्य शान्तिपूर्ण रूपमा नै कतै कतै झडप भएको त्यस्तो केही भएको पनि हामीलाई खबर प्राप्त भएको छैन र शान्तिपूर्ण रूपमा नै घर घरको मतदाताकोसम्म पुगेर घर दैलो कार्यक्रमहरू हाम्रो उम्मेदवारहरूले गरिरहनु भएको अवस्था छ। त्यसको लागि त अब हाम्रो प्रष्टै आचार संहितामा व्यवस्था छ, उजुरीको फर्मेट पनि छ, त्यो आचार संहितामै हेर्न सकिने अवस्था छ। उजुरीको प्रमाण अनि उजुरी गरेको स्थान, उजुरीको के अरे उल्लङ्घनको प्रकृति र त्यसको प्रमाणसहित अनि के अरे त्यो प्रमाणसहित र त्यसको हाम्रो के अरे प्रकृति र त्यसको त्यो निवेदक चाहिँको नामसहित दिनुपर्ने हुन्छ। निवेदकले नाम गोप्य राख्न चाहेमा त्यो पनि राख्न सक्ने व्यवस्था छ भने अर्कोतिर हाम्रो के अरे निर्वाचनको उल्लङ्घन गर्यो भने मौखिक वा लिखित, मौखिक रूपमा चाहिँ कुनै छ भने मौखिक रूपमा सचेत गराउने गरेको छ, कसैले त्यसरी पनि दिन सक्छ। र त्यसको लागि चाहिँ हामीले आयोगले अहिले संयन्त्र बनाएको छ जिल्ला आचार संहिता अनुगमन समिति र त्यो आचार संहिता अनुगमन समिति अन्तर्गत पनि फेरि प्रत्येक जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुखलाई अनुगमन अधिकृतमा तोकेको छ। र कसैको केही गुनासो, जिज्ञासा र आचार संहिता सम्बन्धी उल्लङ्घन भएको कुनै जानकारी छ भने हामीले कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख हुनुहुन्छ हाम्रो सुर्खेतको पनि सबै जिल्लामा त्यो व्यवस्था छ, उहाँलाई अनुगमन अधिकृत तोकेको छ। उहाँ मार्फत नोटिस गराएर हामी जिल्ला आचार संहिता अनुगमन समिति छलफल गर्ने गरेका छौँ र उहाँ मार्फत चाहिँ नोटिस गराएर कुनै त्यस्तो कुरा सचेत गर्नुपर्ने, कुनै कुरा त्यस्तो गर्नुपर्ने छ भने उहाँलाई पनि जानकारी गराउन सकिने अवस्था रहन्छ, त्यो रहन्छ, उहाँ मार्फत पनि सकिन्छ भने अब कुनै शान्ति सुरक्षा विशेष प्रमुख जिल्ला अधिकारी मार्फत अथवा कुनै गम्भीर उल्लङ्घन छ भने मुख्य जिल्ला अधिकारी मार्फत अर्थात् प्रदेश निर्वाचन कार्यालय मार्फत पनि कुनै कुराहरू गुनासा छन् भने हामी त्यसलाई नोट गर्छौँ र त्यो नोट गरे अनुसारको छलफल तत्काल त्यो पक्षसँग हामीले छलफल गरेर त्यसलाई निराकरण गर्ने गरिरहेको अवस्था छ। सामाजिक सञ्जालको सन्दर्भमा भन्नुपर्दा अब सुर्खेतको सन्दर्भमा केही कर्मचारीहरूबाट पोस्ट सुरुमा पोस्ट भएको केही अवस्था पाइएको थियो, तत्काल समितिबाट सचेत गराएपछि उहाँले पोस्ट हटाउनु भएको छ। त्यो सुरुको अवस्थामा केही कसैको उम्मेदवारको सपोर्टमा हुने गरी प्रष्ट रूपमा चाहिँ सबैले पालना गर्नुपर्ने अन्तर्गत कर्मचारीले पनि पालना गर्नुपर्ने आचार संहिता, त्यस अन्तर्गत चाहिँ कसैप्रति कसैको पक्ष या विपक्षमा हामीले चाहिँ हामीलाई त्यो मत जाहेर गर्ने कुनै पनि छुट छैन र आयोगले प्रष्ट रूपमा भनेको छ, यतिसम्म कि लाइक कमेन्ट सेयरसम्म पनि कसैको पक्षमा गर्न, पक्ष वा विपक्षमा गर्न नमिल्ने गरी हामीलाई बाँधेको अवस्था छ भने त्यो बाँधिएको अवस्थामा हामीले त्यसमा आचार संहिता उल्लङ्घन गर्न मिल्ने अवस्था छैन। सुरुमा केही त्यस्तो व्यक्तिहरूबाट देख्थ्यो, अहिले हामीलाई त्यस्तो चाहिँ प्राप्त भएको चाहिँ छैन र कर्मचारी यसमा सचेत नै हुनुहुन्छ र कसैको अव्यक्तिगत रूपमा भित्र रूपमा कसैसँग चाहिँ अब भेटघाट त्यो छ भने अलग कुरा हो, नभए देखिने गरी हुने गरी यदि उहाँको कसैको यदि देखिएको छ भने त्यसमा उहाँ स्वयं जिम्मेवार हुन्छ। हामीले कार्य प्रमुखको बैठक मार्फत जानकारी गरेका छौँ, सूचना अधिकारीहरू मार्फत जानकारी गरेका छौँ। उहाँले आफ्नो कुनै कर्मचारी जानकारी गराउनु होला र उहाँले भोलि उहाँलाई विभागीय कारवाही भयो, आचार संहिता उल्लङ्घन गरेको कारणले भयो भने त्यतिखेर हामी कोही पनि बचाउन सक्ने अवस्था रहँदैन। त्यसमा सचेत हुन पनि म चाहिँ सम्बन्धित जिम्मेवार राष्ट्र सेवक मित्रहरूमा, सरकारी कर्मचारी, शिक्षकहरूमा लगायतको विभिन्न कुराहरूमा गर्न म अनुरोध गर्दछु।